उचाल्न जाने कि? यता हेर।
आशीर्वाद दिनु पाइदिस्।
पैसा चाहिन्छ कि नै?
पैसा चाहिन्छ नै?
चाहिन्छ। कति रुपियाँ दिनुहुन्छ? साथीहरू, यत्रो पैसा राखेर लास्टमा 500 रुपियाँ दिन्छु भनेर 50 रुपियाँ दिनुहुन्छ। साथीहरू, हामीले म यहाँ यति राम्ररी चिचिक्क परेकी भएको छिन्। Hello guys, welcome my new video. I hope हजुर सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ नयाँ वर्ष, सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि आज चाहिँ हाम्रो प्लानिङ चाहिँ छुट्टै छ। अनि म चाहिँ यहाँ भान्सा गर्दैछु। आज चाहिँ बाहिर पकाएको देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ दाल पकाउनु पर्ने समय, भात उम्लिसकेको छ। अनि तपाईँहरूको नयाँ वर्ष कस्तो भइरहेको छ? हाम्रो चाहिँ एकदमै ठिकै भइरहेको छ। अब नराम्रो पनि नभनौँ, राम्रो पनि नभनौँ, ठिकै भइरहेको छ। अनि तपाईँहरूलाई सबैलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु म। अब चाहिँ म यता खानासाना पकाएर म चाहिँ रेडी भएर आउनेछु। बाई। म चाहिँ रेडी भइसकेको छु अनि यहाँ पनि रेडी भइसक्नु भएको छ, खाना खान दिनु लाग्नु भएको छ आमाले। अनि मम्मीले चाहिँ हामीलाई टिको लगाइदिने रे, अनि त्यही भएर टिका लगाइदिने रे, अनि त्यही भएर जानुभएको छ फुल टिप्न। अनि आउनुहुन्छ, टिका लगाइदिन्छन्, बल्ल खाना खाने हो। अहिले चाहिँ 11 बजिसक्यो। देख्न सक्नुहुन्छ यहाँ।
खै के हुन्छ र?
त्यही त।
सुको भनी गाडी।
मासु त्यहाँ माथि टङ्गाएको छौँ, मासु खानु लिएर। कस्तो फिल भइरहेको छ तपाईँलाई? कस्तो फिल भइरहेको छ आज नयाँ वर्षको दिन? अरे मान्छे मरेपछि के मासु खानुपर्छ र भने?
मऱ्यो भने किन हुन्छ त्यहाँ?
हुन्न त्यो।
त्यो पनि के हुन्छ, चेलीबेटी हो।
अनि त्यही हो साथीहरू, अनि आज चाहिँ हाम्रो प्लानिङ छ, अनि चटपटे सुजीहरू बनाएर खाने प्लानिङ छ। अहिले बिहान बनाऊँ कि भनेको। हजुर। त्यही हो साथीहरू, अनि अब धेरै जस्तो खाइ नै रहन्छौँ हामी, तर पनि आज चाहिँ विशेष अब झन् रमाइलो गरौँ भनेर अनि गेम पनि ल्याउनेवाला छौँ। साग ल्याम्म ल्याम पारेर मैले आज भात गिलो बनाइदिएछु, अनि त्यही भएर मजाले खाइराख्नु भएको छ। के भयो? त्यही हो साथीहरू, आज सबैले नुहाइधुवाइ गरेर बल्ल खाना खाने भनेर बसेको छौँ। अब म अहिले
अहिले पानी छोइन छोइन पानी दिनु भने।
साथीहरू, अब चाहिँ मम्मीले टिका लगाइदिइराख्नु भएको छ। पैसा गन्दै हुन्छ, पैसा, पैसो अरे पैसो, पैसो गन्दै हुनुहुन्छ। कति रुपियाँ दिनुहुन्छ? कति रुपियाँ दिनुहुन्छ पैसा दक्षिणा?
5।
साथीहरू, यत्रो पैसा राखेर लास्टमा साथीहरू, हामीले म यहाँ यति राम्ररी चिचिक्क परेकी भएको छिन्। हाई भनिदेऊ।
हाई भन्नु के?
आएको थियो। ए, को यो राम्री? को यो राम्री?
बेबी, टिका लगाउँछु। हस्।
कपाल बाटिदिएको? सेप दिनु न राम्रोसँग। तेल पनि लाग्छ साथीहरू।
फुल बाटो लगाएको छु त।
कस्तो टल्क्यो।
सुगर दिएको।
सुगर दिएर सु।
यता हेर्नुहोस् न, टिका लगाइदिन्छु म। मेरो बेबी ज्ञानी बन्नु, मेरो बेबीले भनेको मान्नु, राम्रोसँग पढ्नु। त्यो फराकल तान्नु न। यता मतिर फर्किनु, कता फर्किनु छ भने यता सुरुको दाइतिर फर्किनु न।
उतातिर फर्किनु।
यता अलिकति फर्किनु न।
मेरो बेबी ज्ञानी बन्नु, मेरो बेबी असल मान्छे बन्नु, संस्कारी बन्नु, मेरो बेबी राम्रोसँग पढ्नु, छिटो छिटो हिँड्नु, हिँड्न सक्दैनौ नि त तिमी, राम्रोसँग बोल्ने हुनु, राम्रोसँग हिँड्ने हुनु।
संस्कारी छिन् हाम्रो नानी।
मेरो बेबी यता हेर न, मेरो छोरी ज्ञानी हुनु है।
यात्रा
हस् हस्। पैसा दिने कि नदिने तिमीलाई?
पैसा चाहिन्छ कि नै?
पैसा दिन्छ नै?
चाहिन्छ। ए
एउटा मात्रै, एउटा दिए हुन्छ नि होइन? दुईवटा?
दुईवटा।
बाफ्रे,
कतिवटा? एउटा चाहिन्छ।
एउटा मात्रै ल, दुईवटा लैजाऊ नि त। पख न, म यहाँ उलो गर्छु र है, यसो फुल लगाइदिन्छु कि म, पख है। मेरो बेबी ज्ञानी बन्नु, छिटो छिटो हिँड्नु, मेरो छोरी राम्रोसँग बोल्ने हुनु।
नमस्ते रे।
ल मलाई ढोग न, ढोग न, ढोग न, ढोग न। ल्याउ न खुट्टी, ल्याउ तिम्रो, म खुट्टी पनि ढोग्छु। ल्याउ नि त खुट्टी, आएको दुईटी खुट्टी ल्याउ न। ल दिदीले लगाइदिन्छु अब है। हस्, यता फर्क त फेरि।
दहीको टिका भए पो दामी देखिन्छ।
कहाँ जाने, के गर्ने, बाख्रा दुहुन भएन, यता पनि फर्क न। राम्रोसँग पढ्नु, धेरै चकचक नगर्नु, धेरै मुख नलाग्नु, संस्कारी छोरी बन्नु। आहा, त्यसका छोरी कति राम्रो भन्ने पार्नु, छि भन्ने नबनाउनु,
तिनचोटि भइसक्यो त चारचोटि।
धेरै मुख नचलाउनु, धेरै छुच्चो नहुनु, आबुवाको दुःखलाई सम्झिनु। छोरी बाङ्गो भयो कि सिधा सादा टिका?
हल्का बाङ्गी लगाइदिनु यतातिर।
कता पो बाङ्गो भयो? बढी गएको छ कि उता नि। नयाँ वर्षको एकदम शुभकामना, उत्तर उत्तर प्रगतिको शुभकामना छ नयाँ वर्षको। पैसा कहाँ छन् त? पैसा दिनेको होइन र, नदिने हुन्छ कि छोरी एउटा पैसामा दिने भन्छ सानोले।
500 रुपियाँ दिन्छु भनेर 50 रुपियाँ दिनुहुन्छ।
खुट्टा दुइटै खुट्टा यता फर्क्यौ, यता फर्क्यौ, यता फर्क्यौ, यता फर्क्यौ। रोग व्यथा सबै हरण रहोस् मेरो छोरी र मेरो बहिनीको। मेरो सानी बेबी सधैँ खुसी बन्नु है, सधैँ ज्ञानी बन्नु है, है। अनि आमालाई दुःख नदिनु है। आमा जुठो भएको ढोक्ला नि त। ए हात दिउ, म हातमा ढोक्छु। तेरो खै हातले के त्यसले हात, मेरो हातमा ढोक्छु, म त हातमा ढोक्छु। हातमा यसो हात फोरिसक्यो।
खै ढोकिदिन्छु तपाईँले नि, खै ढोकिदिन्छु मुसी ढोकिदिन्छु कि म तपाईँलाई।
ल पैसा ल्याऊ, ल्याऊ ल्याऊ ल्याऊ। कसले सानोमा ढोकिन्छ कि तँले?
कस्तो कानै सुन्नुहुन्न है।
हात यसो छ कि चेप चेप लाग्छ हो। ढोक भयो, अघि ढोइछु त भयो। खै तँले
सो गाइस जान्छौ? आऊ जाउँ। जान्छौँ कि हामी पनि।
आमा तपाईँको ढोक्न बन्ने जुठो पऱ्यो, के गर्ने?
नबोला नबोला ए केही हुँदैन।
तपाईँले हामीले ढोक्न बन्दैन, के गर्ने?
कहाँ जाने रे सानो हामी? कहाँ जाने रे हामी? हामी कहाँ जाने रे भनिदेऊ न, कहाँ जाने रे?
माइजू घर भन न।
दिदी हो न माइजू घर जाने? आमो नि माइजू भन्न जाने हो। यहाँबाट करार सुन्नुहुन्छ र? खै माइजू? माइजू घर गएर के गर्छौ तिमी? सानो मान्छे कहाँ छ भन्छौ? आम्मा नि दिदीहरू आउनु भएको साथीहरू, अनि सानो बाबु पनि छ नि त, त्यही भएर सानो मान्छे भन्छ कि अहिले फेरि कस्तो राम्रो मान्छे, बच्चाहरूले बच्चै राम्रो भन्ने क्या। म नि उस्तो हुँदा यस्तै गर्थेँ, अब म त हिँड्न सक्थेँ र पो, दुगुरी दुगुरी आफै जान्थेँ, यो त नलगेसम्म पाउँदैन। कतिको एक्साइटेड छौ तिमी?
सानो। खै सानो?
धेरै पढ्नु, ज्ञानी हुनु, धेरै नरिसाउनु, पास हुनु, राम्रो अङ्क ल्याउनु। अब म त विषयकाली भन्न बिर्सिस त। आशीर्वाद दिएको त। दिन्छु, आशीर्वाद दिएको छु, तर पनि हात छोएर।
ओइ, ओइ।
फेल नहुनु।
ल।
कोइला किन यति राम्रो ताता कपडा?
भनिदियो के? ऊ फोन छ।
आमा, दिदीको बाबुले त किन? कुन हो? ए दिदी, तिमी के कुटेछौ सानो?
यता हेर त। हेर, हेर, पैसा राख्दैन त कान्छी। पैसा, पैसा। हेलो भनिदेऊ। हेलो भनिदेऊ। हेलो बेबी भनिदेऊ। सानो, सानो। हाँस त। हाँसिदिएको अझ। हाँसेको रे। भाइको गु खाऊ रे तिमीले। खै बाबु? हजुर। हेर, यता हेर, रितिका। हेर। अब म तँलाई माया गर्दिनँ, म त यिनले गर्ने, यिनले, यिनले। हँ? गर्ने हो? सानो। हाँच त, हाँच, हाँच।
सानो मान्न मन त सानो त अब। सानो मन के राम्रो न।
अँ, के हिजो आउँदाखेरि?
अरे, बाहिर सिस्टरको घर कहाँ र? अरे, मै त पहिला र को छोरी हो?
हामी दिएको बहिनी एन जिबा।
राम्रै छ।
भक्तिको छोरी के हो त्यो देवी पो नि। देवी र छोरी झन्। भक्ति र छोरा ल भो।
त्यो
दुई बहिनी
तिन बुढो मरे नि हुनु। त्यो के भाग के हुनु?
त्यो सजिलो बहिनी।
बर्थडे
मान्छेले हात निकाल।
चुप, चुप, चुप।
दुईटा हातले समात्दैनन्। ए, ओहो, जाने कि? उचाल्न जाने कि? यता हेर। वाउ। अलिकति। अझ ठ्याप ठ्याप पार्छ क्या।
हात मन लाग्छ।
ए, निशा।
सानो भन न। गाइस, हामी चाहिँ खानासाना खाएर भाँडासाँडा माझेर एकछिन सुत्नुभयो अरू चाहिँ। अनि मैले चाहिँ टिकटक बनाएँ, अनि एकछिन सुतेको सुत्या सुती भएछु। अनि मैले चाहिँ चटपटे बनाउन आँटेको थिएँ। मम्मीहरू चाहिँ बारीमा जानुभएको छ, अनि त्यही भएर बारीमा बोलाउँदै हुनुहुन्छ। सो म चाहिँ बारीमा जाँदैछु अनि आएर चाहिँ चटपटे बनाउँछु। सुजीहरू यताउति खानु चाहिँ क्यान्सल भयो, किनकि मम्मी बारीमा गइसक्नुभयो। अनि मैले बनाएपछि हो, म फेरि झ्याउ लाउँछ, अनि मिठो भएन भने फेरि गाली गर्नुहुन्छ नि त। अनि आजको दिन पनि के गाली खानु भनेर मैले बनाएन। सो अब चाहिँ म अहिले चटपटे बनाउने बेला भेट्नुपर्छ ल। गाइस, म चाहिँ लिएर आइसकेको छु बारीमा पनि। मम्मीहरू घर आउँदै हुनु भएन, अनि त्यो बारीमा ल्याइदिएर आएको। बिजोक छ, बिजोक। So guys, thank you for watching my video. I hope हजुरहरूलाई भिडियो मन पऱ्यो होला। आज चाहिँ भिडियो एकदमै धेरै छोटो भयो, सो इन्ट्रेस्टिङ नै भएन, सोचेको जस्तो केही पनि भएन। तर पनि केही छैन, म ह्याप्पी छु, किनकि आज इयर्सको, वर्षको फर्स्ट दिन हो नि त, त्यही भएर आज ह्याप्पी हुनुपर्छ।
सो अब सबैलाई Happy New Year's, all of you, my TikTok, Facebook, YouTube family. And today is New Year's first day, so I hope your first day went well today. I hope you enjoyed it. So some people may have been happy and some may have been sad, but forget your regret and past, accept your mistake and beginning your new life. Thank you. Bye bye.